नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
भिजिट भिसा सेटिङमा गृहमन्त्री रमेश लेखकको समेत नाम मुछिरहेको बेला तपाईँले आज एउटा सनसनीपूर्ण फेसबुक स्ट्याटस लेख्नुभएको छ। अलिकति पब्लिकले बुझ्ने भाषामा भनिदिनुहोस् न, तपाईँले के लेख्नुभएको?
अब यसमा खास चाहिँ हामीले 2080 साल आश्विन 19 गते म चाहिँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा पिलर नम्बर 8 मा डिएसपीको रूपमा कार्यरत रहँदा पहिला चाहिँ अध्यागमन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मानव बेचबिखन अनुसन्धान ब्युरोको टोली खट्ने गर्थ्यो। त्यसपछि मानव बेचबिखन ब्युरोको टोलीबाट त्यहाँ केही समस्या उत्पन्न भएपछि त्यहाँबाट त मानव बेचबिखन ब्युरोको टोली त्यहाँबाट हटाइयो। जब मानव बेचबिखन ब्युरोको टोली हटाइयो त्यसपछि चाहिँ स्वाभाविक रूपले अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा कार्यालयले चेक जाँच सुरु गर्यो र त्यतिखेर हामीलाई चाहिँ चान्चुन 1600 पासपोर्ट कागजातसहित उपलब्ध गराइयो। त्यही विषयमा हामीले चाहिँ डकुमेन्टहरू चाहिँ अनुसन्धान गर्दाखेरि त्यहाँ चाहिँ त्यतिखेर चाहिँ भिजिट भिसाको लागि चाहिँ 17 बुँदे मापदण्ड चाहिँ बनाइएको थियो, जसमा चाहिँ +2 पनि चाहिने, विभिन्न बाहिरको चाहिँ के अरे hotel booking, travel document, dollar अनि लगायतका 17 बुँदे मापदण्ड थिए। र त्यस्ता विषय बनाउँदाखेरि चाहिँ सामान्य लेखपढ गर्न नजानेका, 7-8 कक्षा मात्रै पढेका, चप्पल लाएर हिँडेका महिलाहरू पनि गएको देखिएपछि हामीले चाहिँ उनीहरूको अनुसन्धानलाई चाहिँ सर्टिफिकेटहरूलाई चाहिँ अनुसन्धानबाट सुरु गऱ्यौँ र यी सर्टिफिकेटहरू चाहिँ नपढेको भन्ने भएपछि ती सर्टिफिकेट चाहिँ दलालहरूले नक्कली बनाएको जब खुल्यो त्यसबाट हामीले चाहिँ अनुसन्धान अगाडि बढाउँदै जाँदा त्यसमा चाहिँ विभिन्न दलालहरू अनि कन्सल्टेन्सीहरू अनि ट्राभल एजेन्सीहरू हुँदै अनि अध्यागमन कार्यालयका कर्मचारीहरू, एयरलाइन्सहरू, श्रम विभागका कर्मचारीहरू श्रम स्वीकृति दिने क्रममा र इभन एयरपोर्टका केही सीमित प्रहरी कर्मचारी समेतको मिलोमतो देखिएपछि हामीले चाहिँ त्यतिखेर अनुसन्धान गरेका थियौँ। र मैले अहिले चाहिँ म अहिले भन्नै पर्छ, मैले चाहिँ त्यतिखेरको तत्कालीन एसएसपी सोमेन सिंह राठौर जो चाहिँ साँच्चीकै व्यावसायिक र निडर र साँच्चीकै देश सुधार्नुपर्छ भन्ने एउटा उहाँको भिजन थियो, उहाँले चाहिँ साहसिक बोल्ड निर्णय गरेको कारणले चाहिँ त्यसको छानबिनको नेतृत्व मलाई सुम्पिनु भएको थियो र मैले चाहिँ त्यसको चाहिँ गहिराइमा पुगेर अनुसन्धान पनि गरेको थिएँ। र त्यही अनुसन्धान गर्दै गर्दा विभिन्न मान्छेहरू जो चाहिँ कतिपय चाहिँ सांसदमै उठेर हारेका, पराजित भएका, ट्राभल एजेन्सीका मै हुँ भन्नेहरू अनि गृह मन्त्रालयका कर्मचारीहरू अनि त्यसमा चाहिँ माथिल्लो लेभलमै पनि त्यहाँ चाहिँ एउटा सङ्गठित रूपमा पैसा चाहिँ लिएर एउटा निरीह महिलाहरूलाई सम्म बेचबिखनमा पुर्याएर कुवेतका विभिन्न ठाउँमा पुर्याइसकेपछि अनि उनीहरू चाहिँ अलपत्र परेपछि त्यसको टाउको दुखाइको विषय चाहिँ नेपाल प्रहरीलाई भएको देखिएपछि हामीले चाहिँ भिजिट भिसा नियन्त्रण गर्नको लागि चाहिँ राम्रै पहल गरेका थियौँ। र त्यसै बेला अनुसन्धान गर्दै गर्दा मलाई चाहिँ दलालहरूको प्रभावमा चाहिँ त्यहाँ चाहिँ म त्यहाँ कार्यरत रहँदा मेरो चाहिँ उनीहरू चाहिँ भागाभाग हुने भएको अवस्था थियो र कतिपय चाहिँ दुबई गएर बसेका थिए, कतिपय चाहिँ इन्डिया गएर इन्डियाको चाहिँ पहाडगञ्ज भन्ने ठाउँमा बसेका थिए। र जब मेरो सरुवा, म सरुवा नभएसम्म उनीहरू चाहिँ फर्किन नसक्ने वातावरण भएपछि सबै मिलेर मेरो सरुवा पनि गराइएको थियो। र तत्काल चाहिँ सरुवा किन गराइयो भनेर तत्कालीन एसएसपी सोमेन सिंह राठौरले अहिलेका प्रहरी महानिरीक्षक त्यतिखेर चाहिँ महानिरीक्षक प्रहरी प्रमुख हुनुहुन्थ्यो एआइजीको रूपमा, अनि उहाँलाई सोद्धा यो त माथिको आदेश हो, मैले सक्दिनँ भनेपछि मैले तत्कालीन त्यसपछि गृह मन्त्रालय चेन्ज भएर रवि लामिछाने आएपछि मैले एउटा पत्र पनि लेखेको थिएँ उहाँलाई, होइन। त्यसपछि उहाँले त्यो पत्र हेरिसकेपछि उहाँले चाहिँ तुरन्त मेरो सरुवा चाहिँ संशोधन गरेर यो चाहिँ भिजिट भिसालाई चाहिँ अनुसन्धानलाई निरन्तरता दिनु भन्ने आदेश गरेपछि त्यति गर्दा पनि मेरो सरुवा चाहिँ रोकिएन, तर मलाई मौखिक रूपमा त्यहीँ बसेर काम गर्ने मात्रै भनियो। त्यसबाट के छर्लङ्ग हुन्छ भन्दा यसमा चाहिँ ठुलो गिरोह संलग्न छ। मलाई इभन अनुसन्धान गर्दै गर्दा यसलाई चाहिँ अख्तियारमा पनि हाल्न नपरोस्, 16 पाना भराउन नपरोस् सम्मका सन्देशमूलक धम्कीहरू पनि दिइएका थिए।
त्यतिखेर चाहिँ म विचलित नभएर अनुसन्धानलाई चाहिँ निर्भीकता अगाडि बढाएर त्यसपछि हाम्रो पिरियडमा करिब एक वर्ष चाहिँ पूर्ण नियन्त्रण त होइन, 90% चाहिँ भिजिट भिसा नियन्त्रण भएको थियो। तर त्यसपछि त्यो 17 बुँदे मापदण्डलाई चाहिँ हटाएर चाहिँ 6 बुँदे मापदण्ड बनाइएको छ। त्यसमा चाहिँ भिजिट भनेको आफैमा घुम्न जाने भिसा हो, भनेपछि घुम्न जाने मान्छे स्वाभाविक रूपले इङ्ग्लिस जानेको हुनुपर्ने, त्यो देशको वेशभूषा रहनसहन जानेको हुनुपर्छ होइन। भनेपछि घुम्न जाने मान्छे त इङ्ग्लिस जानेको हुनको लागि चाहिँ कमसेकम +2 सम्म गरेको हुने भन्ने प्रावधानलाई अहिले सबै टोटल्ली हटाएर 6 बुँदे बनाएर एउटा नीतिगत रूपमा भ्रष्टाचार गर्ने हिसाबले यसलाई अगाडि बढाइयो। र जब हामी त्यहाँबाट हट्यौँ चाहिँ सङ्गठित रूपमा र व्यवस्थित रूपमा भएको भन्ने देखिन्छ। र तत्कालीन रूपमा हामीले अनुसन्धान गरेका थियौँ। त्यो अनुसन्धान फाइललाई चाहिँ कर्मचारीको माथिल्लो लेभलसम्मको मिलोमतो देखिएको कारणले हामीले चाहिँ फाइललाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि पठाएका थियौँ। र अब त्यो अनुसन्धान अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के कस्तो अनुसन्धान भइराखेको छ त्यो चाहिँ अब अहिले अस्ति मात्रै सहसचिव तीर्थ भट्टराईलाई नियन्त्रणमा लिएर छाडिएको भन्ने छ, त्यसबाट होला। त्यसकारण यसको लागि चाहिँ यदि साँच्चीकै अनुसन्धान गर्ने हो भने यो केसमा चाहिँ जसरी अध्यागमन कार्यालयमा कर्मचारी आउनको लागि तछाड मछाड गरेर चाहिँ जुन गृहमन्त्री आयो त्यही गृहमन्त्रीका पार्टीका मान्छे, त्यही गृहमन्त्रीसित सँग सम्बन्धित ट्रेड युनियनका कर्मचारीहरू जसरी चाहिँ आउनको लागि के अरे रस्साकसी गर्छन्, त्यसबाट नि के बुझ्न सकिन्छ भन्दा त्यहाँ चाहिँ एकदमै ठुलो भ्रष्टाचार व्याप्त छ। र त्यतिखेर हामीले अनुसन्धान गर्दै गर्दा दिनमा चाहिँ 200 देखि 300 मान्छे भिजिट भिसामा सेटिङमा जाने र त्यो मध्ये एकजनाले एभरेजमा 60 देखि 70 हजार रुपियाँ चाहिँ बुझाउने गर्थ्यो। भनेपछि तपाईँ आफैले क्यालकुलेटर हान्नुभयो भने दिनमा करिब 2 करोडको चाहिँ भ्रष्टाचार कर्मचारीबाट कर्मचारीले लिन्थे।
त्यसमा म एकछिनमा आउँछु। जस्तो तपाईँले अघि चाहिँ एउटा अनुसन्धान गरिरहेको, एउटा राष्ट्रिय रूपमा चर्चा पाएको विषयमा अनुसन्धान गरिरहेको एउटा अधिकृतलाई चाहिँ हटाउनको लागि तत्कालीन आइजिपी, गृहमन्त्री समेतको चासो रह्यो भनेर भन्नुभयो होइन। तपाईँले आजैको स्ट्याटसमा पनि प्रधानमन्त्री कार्यालयको सचिवालयसम्मको नाम लिनुभएको छ। कसरी इन्भल्भमेन्ट हुँदो रहेछ उहाँहरूको चाहिँ?
अब त्यसमा चाहिँ हामीले अब यो विषय त विस्तृत रूपमा अनुसन्धानले अब चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्ता लगाउने विषय हो। त्यसमा चाहिँ जसरी हामीलाई चाहिँ दबाबहरू दिइएका थिए, जसरी हामीलाई चाहिँ अनुसन्धानमा लाई चाहिँ धम्कीपूर्ण भाषा दिइएका थिए, जसरी तत्कालीन अवस्थामा अनुसन्धान अधिकृतहरूले हामीसँग बोलेका विषयवस्तुहरू थिए, ती विषयवस्तुहरूले पनि के इङ्गित गर्थे भन्दा त्यहाँ चाहिँ एउटा समिति नै गठन भएर व्यवस्थित रूपमा चाहिँ पैसा उठाउनलाई समिति गठन गरिएको थियो र त्यो समितिले चाहिँ संस्थागत रूपमा चाहिँ पैसा माथिसम्म पुर्याउने भन्ने कुरो चाहिँ त्यहाँ उल्लेख गरिएको थियो। अनि त्यसबाट के स्पष्ट हुन्छ भन्दा त्यो चाहिँ माथि नै जसले पठाउँदा नै ती अधिकृतहरूलाई पठाउँदा नै पैसाको चाहिँ चलखेल गरेर पठाएको भन्ने कुरो सहजै अनुमान गर्न सकिन्थ्यो। त्यो विषयवस्तु चाहिँ ठ्याक्कै भन्नको लागि चाहिँ अनुसन्धान पश्चात मात्रै भन्न सकिने विषय भयो। तर हामीले तत्कालीन रूपमा अनुसन्धान गर्दा त्यसपछि त्यो फाइललाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हस्तक्षेप गरेर त्यसलाई चाहिँ फाइल अगाडि उनीहरू चाहिँ हिरासतमै रहँदा अनुसन्धान गरेको भएदेखि चाहिँ त्यो कुरो खुल्न सक्थ्यो।
होइन, मैले भन्न खोजेको तपाईँ एउटा अनुसन्धान अधिकृत त्यही केसमा एकदमै चर्चा पाउनुभएको, पुरस्कृत पनि हुनुभएको, तपाईँले त्यतिकै त लेख्नु भएन होला, त्यतिकै यो विषयलाई बोलिरहनु भएको छैन कि प्रधानमन्त्री कार्यालयको सचिवालयसम्मको हात चाहिँ यो सेटिङमा, भिजिट भिसाको सेटिङमा रहन्छ भनेर भनेको केही न केही त तपाईँले त्यहाँ देख्नुभयो नि।
होइन, त्यो त निश्चित नै हो। त्यो जुन कुरा हामीले देख्यौँ त्यो पुष्टि नहुँदासम्म हामीले त व्यक्त गर्न मिल्दैन। स्वाभाविक रूपले म अझ पहिलाको अनुसन्धान अधिकृतकै हैसियतले बोल्दाखेरि चाहिँ मैले ठ्याक्कै सचिवालय भनेर भन्न मिल्दैन, तर सचिवालयसम्म चाहिँ छानबिनको दायरामा किन आउनुपर्छ भन्दा तत्कालीन रूपमा हामीलाई चाहिँ अनुसन्धान गर्दै गर्दा त्यहाँका सचिवालयका कर्मचारीहरूको पनि के हो र कसो भन्ने जुन चासो थियो त्यो चासोले के सङ्केत गर्छ भन्दा उहाँहरूको इन्भल्भमेन्टलाई चाहिँ सङ्केत गर्छ। भने पुष्टि नहुँदै चाहिँ सचिवालय इन्भल्भ छ भनेर भन्न त मिलेन।
भनेको तपाईँले जुन आजको स्ट्याटस लेख्नु भएको छ, अब अहिले चाहिँ गृहमन्त्रीको नाम आइरहँदाखेरि कतै त्यसैलाई पनि सङ्केत गर्न खोज्नुभएको तपाईँले?
मैले भन्न खोजेको गृह मन्त्रालयबाट मान्छेहरू चाहिँ गृहमन्त्रीहरूको चासोमा आएको हुँदा अब एकाध गृहमन्त्री बाहेक मैले भनिराखेको छु होइन, त्यसमा अनुसन्धानको विषय हो।
किनभने अहिले हामीले गृहमन्त्री अनि प्रधानमन्त्रीको सचिवालय भन्ने होइन कि त्यहाँ चाहिँ जुन अधिकृतहरू चाहिँ त्यहाँ इन्भल्भ भएका थिए र जुन अधिकृतहरूले चाहिँ त्यहाँ बोलिएका थिए, तपाईँ आफै अनुमान गर्नुहोस्, दिनमा चाहिँ 1.5 देखि 2 करोड पैसा चाहिँ त्यहाँ उठ्छ भने तपाईँले क्यालकुलेटर हान्नुहोस्, त्यो पैसा कहाँ कहाँ को को ठाउँमा जान्छ होला त? कि ती एकजना त्यहाँका 118 जना अधिकृतले मात्रै राखेका छन् होला त? त्यो चाहिँ अनुसन्धानको विषय हो।
के देख्नुभयो तपाईँले? यो चाहिँ जस्तो सरकारले चाहिँ बेला बखत भिजिट भिसा टाइट गरिरहेको जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि, तर एक्कासी यस्तो घटनाहरू बाहिर आउँछ क्या?
अब यो यस्तो हो, वास्तवमा अब यो चाहिँ एकदमै सिरियस इस्यु हो होइन। हाम्रा अथोरिटीहरूले एउटा के अरे भिजिट भिसाको नाममा बेरोजगार युवा युवतीहरूलाई चाहिँ बेचबिखनमा पुर्याउने तहसम्म, त्यो भनेको जब श्रम स्वीकृति बेगर मान्छे बाहिर जान्छ, त्यो भनेको त्यहाँ अलपत्र पर्दा त्यसलाई रेस्क्यु गर्न पनि समस्या छ, त्यसलाई कहाँ छ भन्ने पत्ता लगाउन पनि समस्या छ। अहिले तथ्याङ्कले तपाईँले भन्नुहुन्छ भने कम्तीमा पनि 20 देखि 25 हजार युवा युवतीहरू अहिले चाहिँ विभिन्न मुलुकहरूमा अलपत्र अवस्थामा छन्, आशै आशमा बसिरहेका छन्। कन्सल्टेन्सीहरूले त्यहाँ चाहिँ दुबईमा गएर कन्सल्टेन्सी खोल्ने, यहाँबाट भिजिट भिसामा मान्छे लैजाने र त्यहाँ चाहिँ डम्पिङ गर्ने, एक हिसाबले खसी बाख्रा जस्तै एकै ठाउँ चाहिँ एउटै कोठामा 20-25 जना राख्ने र त्यहाँ चाहिँ वितरण गर्ने र अनि घरेलु कामदारको रूपमा चाहिँ कुवेतमा पुर्याउने, जहाँ चाहिँ महिलाहरू चाहिँ जोखिमको रूपमा रहेका छन्, त्यहाँसम्म पुर्याएर चाहिँ उनीहरूलाई चाहिँ मानसिक, आर्थिक र यौन शोषणसम्ममा लगाएको देखिन्थ्यो त्यतिखेर। भनेपछि त्यो लेभलमा पुर्याउनु भनेको एउटा पैसै सबै थोक त होइन नि त। ती चिज चाहिँ एकदम नियन्त्रण हुन आवश्यक छ। यदि वैदेशिक रोजगारीलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, त्यसको लागि चाहिँ वैदेशिक रोजगार विभाग इभन श्रम त्यतिखेर त केसम्म देखिएको थियो भन्दा श्रम स्वीकृति पनि मलाई एकजना एयरलाइन्सको सञ्चालकले भन्नुहुन्थ्यो, सर एक दिन आएर तपाईँ एयरलाइन्समा आएर बस्नुहोस्, दिउँसभरि त्यो चाहिँ श्रम स्वीकृति अनलाइनमा देखिन्छ, जब ती मान्छे उठ्छन् त्यसपछि अर्को दिन चाहिँ त्यो श्रम स्वीकृति त्यहाँ हुँदै हुँदैन। भनेपछि त्यो लेभलमा सङ्गठित र संस्थागत रूपले भ्रष्टाचार गरेर चाहिँ मान्छेलाई एउटा बेचिने अवस्थामा पुर्याइएको छ भने त अनि मान्छे चाहिँ विदेशमा अलपत्र परेका छन्, बिजोग छ। एउटा गरिब गुरुबा गरिबको छोराले चाहिँ एउटा आर्थिक रूपमा चाहिँ जिउँदै मरेको तुल्य अवस्थामा छ भनेपछि त्यस्तो कुरोमा त्यो राज्यले चाहिँ सशक्त रूपमा भूमिका निर्वाह गर्नुपर्छ। र अहिले चाहिँ जुन किसिमको अख्तियारले चाहिँ अहिले केसलाई उजागर गर्न खोजेको छ, यो बेलामा चाहिँ यो केस चाहिँ सिरियस रूपमा अनुसन्धान हुनुपर्छ भन्ने हिसाबले मैले आफूले गरेको कुरालाई चाहिँ एउटा सामाजिक सञ्जालको माध्यमबाट व्यक्त गरेको।
जस्तो तपाईँले आफूले गरेको अनुसन्धानका आधारमा भनिदिनुहोस् न, भिजिट भिसामा चाहिँ तपाईँले ट्राभल एजेन्सीको मान्छे पनि पक्राउ गर्नुभएको थियो, एयरलाइन्सको मान्छे पनि पक्राउ गर्नुभएको थियो, अध्यागमनको अधिकृत पनि पक्राउ गर्नुभएको थियो, बिचौलियाहरू पनि पक्राउ गर्नुभएको थियो। कसरी कसरी काम हुँदो रहेछ यो सेटिङको काम चाहिँ?
अब यो चाहिँ सबभन्दा पहिला अब त्यतिखेर 17 बुँदे मापदण्ड भएको हिसाबले मान्छे भिजिट भिसामा जानको लागि चाहिँ पहिला कागजात चाहियो हो। नपढेको मान्छेलाई पहिला के चाहियो? प्लस टूको सर्टिफिकेट चाहियो। भनेपछि मान्छे कहाँ जानु पर्यो? पहिला चाहिँ कुनै पनि दलाल जसले चाहिँ नक्कली छाप बनाउँछ, स्ट्याम्प बनाउँछ, ती मान्छेकोमा जानु पर्यो। र त्यो मान्छेले चाहिँ अनि त्यो कहाँबाट आउने भयो? एउटा चाहिँ त्यहाँ बाहिरबाट जसले चाहिँ मान्छे मगाउँछ त्यो कन्सल्ट्यान्सी जहाँ चाहिँ दुबई र मलेसिया, कतार, कुवेतमा छन्, ती कन्सल्ट्यान्सीहरूले चाहिँ हामीलाई यति मान्छे चाहिन्छन् भनेर यहाँका दलालहरूलाई यति चाहियो भने माग हुने भयो। त्यसपछि यहाँ बसेको दलालले सबै कागजात चाहिँ बनाउने भयो। एक हिसाबले नेपाल सरकारको कार्यालय जस्तो छाप पनि उसैले हानेको छ, अधिकृत पनि उही भएको छ, स्ट्याम्प पनि उसैले हानेको छ, त्यो रूपमा। अनि त्यसपछि अनि भिसाको लागि चाहिँ ट्राभल एजेन्सी चाहियो होइन। अनि ट्राभल एजेन्सीले भिसा निकालिदिने क्रममा उसले चाहिँ होटल बुकिङ नक्कली गरेर बनाउनु पर्ने भयो। त्यसपछि उसले निश्चित पैसा लिएर अनि त्यो होटल ट्राभल एजेन्सी अथवा होटेलले त्यसै कहाँ पैसा नदिकन त त्यहाँको अध्यागमन अधिकृतले साँच्चीकै जेन्युन मान्छे होइन भन्ने कुरा पढेको छ कि छैन भन्ने कुरा त एकपटकको हुलियाबाटै थाहा पाउँछ। जस्तै मैले चाहिँ कुनै पृथ्वीमा पढेको छु भने तपाईँले कुन स्कुलमा पढ्नुभयो भन्दा बित्तिकै त उसले त्यो कुरो त थाहा भइहाल्छ। भनेपछि उसले यदि पैसा खान पाएन भने त फर्किने निश्चित छ। भनेपछि त्यहाँ पैसा नखुवाएसम्म त्यहाँ जान सकिने अवस्था थिएन। भनेपछि अनि अध्यागमन कार्यालय मिलाउनु, अनि अर्को फेरि एयरलाइन्स मिलाउनु पऱ्यो, किनभने एयरलाइन्सले आफ्नो यदि उसले पनि त्यो कुरो बुझ्छ, यदि एयरलाइन्सले पैसा खान पाएन भने उसले त्यो बोर्डिङ पासै इस्यु गर्दैन। अनि त्यहाँ अर्को पुलिस पनि छ।
पुलिसले पनि शङ्का गर्ने भयो होइन। त्यो अन्य अध्यागमन चाहिँ त्यतिखेर चाहिँ संस्थागत रूपमा थियो होइन, एयरलाइन्स पनि संस्थागत रूपमा थियो, अनि श्रम कार्यालय पनि संस्थागत रूपमा इन्भल्भ थियो, तर पुलिस चाहिँ त्यहाँ चाहिँ इन्डिभिजुअल इन्भल्भ थियो, किनभने पुलिस चाहिँ संस्थागत थिएन, इन्डिभिजुअल व्यक्ति इन्भल्भ थिए। जुन कुरामा चाहिँ हामीले चाहिँ अनुसन्धान गरेर केही जवानहरूलाई चाहिँ हिरासतमा लिएर उनीहरूलाई निलम्बन पनि भएको थियो र कारवाही पनि भएको थियो। भनेपछि
त्यति बेला जस्तो मानव बेचबिखन ब्युरोको चाहिँ एउटा खालको त्यहाँ इन्भल्भमेन्ट थियो भनिन्छ र उनीहरूले त्यही कारणले गर्दाखेरि चाहिँ पछि उनीहरूलाई त्यहाँबाट हटाएको भनिन्छ, भनिदिनुहोस् न के हो त्यो?
त्यसमा चाहिँ अब मानव बेचबिखन ब्युरोको सवालमा चाहिँ अब त्यहाँ पहिला चाहिँ मानव किन भिजिट भिसाको नियन्त्रण गर्नको लागि वास्तवमै साँच्चीकै गर्ने हो भने त्यो चाहिँ स्पेसल युनिट हो होइन, त्यो चाहिँ मानव बेचबिखन ब्युरोको युनिट त्यहाँ बस्नु पर्थ्यो होइन। त्यहाँ चाहिँ त्यो चाहिँ 1.5-2 वर्षदेखि बसेकै थियो, तर त्यहाँ चाहिँ अब अध्यागमन कार्यालय अथवा एयरपोर्टसँग टसल परेर त्यहाँ उनीहरू फर्केको भन्ने कुरो बुझिन्थ्यो होइन। त्यसमा चाहिँ अब हामीले ठ्याक्कै अनुसन्धानबाट मानव बेचबिखन ब्युरोको इन्भल्भमेन्ट भन्ने कुरा हामीले देख्न चाहिँ पाएनौँ, त्यसमा अलि डिटेल अनुसन्धान पनि भएन होइन। त्यस हिसाबले अब सायद अब अख्तियारले त्यसमा चाहिँ छानबिन गर्यो भने त्यो पनि आउन सक्ला। त्यस कारण अब खास चाहिँ साँच्चीकै त्यसलाई कन्ट्रोल गर्ने हो भने चाहिँ मानव बेचबिखन ब्युरो भनेको एउटा स्पेसलाइज युनिट हो होइन, उसले चाहिँ ऊ त्यहाँ खटेर बस्नु पर्थ्यो। तपाईँले फेरि एउटा कुरा, संसारमा कहीँ पनि अध्यागमन कार्यालयमा निजामतीहरू बसेका छैनन्। तपाईँ चाहिँ संसारमा कुनै पनि मुलुकमा अध्यागमनमा चाहिँ प्रहरी अफिसर प्रहरी कर्मचारी नै बस्छन्। त्यो भनेको त बोर्डर हो नि त, अन्तर्राष्ट्रिय बोर्डर हो। त्यहाँ चाहिँ अनुसन्धान गरेको तालिम प्राप्त मान्छे बस्नुपर्छ। तर यहाँ चाहिँ निजामतीहरू किन बसेका छन् भनेको तपाईँले यही देखिराख्नु भएको छ, जे पनि व्यथिति होइन, विसङ्गति मान्छेलाई चाहिँ यो रूपमा पुर्याउनको लागि बसेको रूपमा देखिन्छ। नभए चाहिँ विगतमा पनि त्यो भएको थियो होइन। त्यो चाहिँ राज्यले ध्यान दिनुपर्ने कुरा हो।
भनेको जस्तो त्यहाँ बसिरहेको प्रहरीको टोली, ब्युरोको टोली फर्किनुपर्ने कारण चाहिँ के थियो त?
त्यो कारण त अब कि तत्कालीन रूपमा के अरे प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरलाई थाहा होला कि चाहिँ एयरपोर्टमा हुनुहुन्थ्यो डिआई साहब समथिङ गणेश चन्द हो क्या, अनि उहाँहरूलाई थाहा होला। त्यो विषयमा चाहिँ मलाई चाहिँ अब केही कुरा त थाहा छ, तर म अहिले यहाँ बोल्न चाहिँ यो विषयमा चाहिँ अहिले म यसलाई चाहिँ मौन नै राख्न चाहन्छु।
भनेको अब विवाद चाहिँ विवादै थियो भन्ने एउटा कुरा स्पष्ट भयो।
विवाद थियो, एक्ज्याक्टली विवाद थियो, विवाद भएरै फर्केको भन्ने बुझिन्थ्यो। त्यसपछि जुन किसिमले त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको प्रहरीले जुन किसिमको काम गर्यो त्यो चाहिँ साँच्चीकै उल्लेखनीय थियो। त्यसैको कारणले हामीले चाहिँ त्यो कुरालाई चाहिँ सतहमा ल्याउन पनि सफल भएका थियौँ।
जस्तो एउटा कुरा नि, तपाईँहरूले त्यत्रो अपरेसन गर्नुभयो, त्यत्रो मान्छे पक्राउ गर्नुभयो होइन, तर पछि फैसला हुने बेलामा चाहिँ अझ तपाईँ त पुरस्कृत पनि हुनुभयो, महाशाखाबाट पुरस्कृत हुनुभयो, तपाईँले पछि अर्को अवार्ड पनि पाउनुभयो क्यारे, तर पछि फैसला हुने बेलामा चाहिँ जति पनि अधिकृतहरू थिए अध्यागमनका सबैले सफाइ पाएका। भनेको यो चाहिँ तपाईँले यो अनुसन्धान कमजोर भएको हो कि अदालतले राम्रोसँग नहेरेको हो कि के हो खासमा यो चाहिँ?
अब त्यसमा पनि तपाईँलाई एउटा कुरा भनिदिन्छु, उपत्यका अपराध अनुसन्धान कार्यालयले प्रारम्भिक अनुसन्धान मात्रै गर्छ, सबभन्दा त्यहाँ चाहिँ कुरा त्यहाँ नै छ। यदि त्यही कार्यालयले अनुसन्धान गरेर अभियोजन गरेको भए रिजल्ट अर्को आउँथ्यो होला होइन। अब हामी अनुसन्धान अधिकृतलाई त अख्तियारको धम्की दिने, सोह्र पानी भराइदिन्छु भनेर धम्की दिने मान्छे अधिकारीहरू थिए नि त त्यहाँ त। तपाईँ आफैले देशै हाम्रो देशै कब्जा गर्छौँ भन्ने खाले दमदार मान्छेहरूको त्यहाँ चाहिँ एउटा गठजोड थियो। अनि हामीले मुद्दा चलाउनलाई विभिन्न वीरताहरू जसको कार्यक्षेत्र त्यहाँ थियो, त्यहाँ पठायौँ। त्यहाँको कार्यक्षमतामा पनि अनुसन्धान त ठिकै भएको थियो होला। त अदालतको कुरा त अब जिल्ला अदालतमा पनि सफाइ पाएको हो। अब तपाईँले चाहिँ सरकारी वकिल चाहिँ उच्च अदालतमा गएको छ कि छैन भन्ने कुरा त तपाईँले अब खोज्नु पऱ्यो नि त। मैले तपाईँ एउटा सामाजिक सञ्जालमा बरामद भएको पैसा पनि मैले सेन्ड गरिरहेको छु, त्यो चाहिँ मिसिनमा पनि छ। भनेपछि त्यो त अदालतीको प्रक्रिया के भयो, किन सफाइ पाए, त्यो त न्यायिकको कुरा भयो, त्यसमा हामी बोल्न मिलेन।
भनेको मुद्दा अब बलियो हुन्छ भन्ने हो तपाईँको अर्थ?
अब हुनुपर्ने यदि चित्त नबुझेको हो, मिलामत छैन भने चाहिँ सरकारी वकिल चाहिँ उच्च अदालतमा त्यसको बारेमा पुनरावेदन गएको होला, त्यसै उच्च अदालतले यसलाई हेर्ला होइन, मिसिल त हेर्ला नि त। सबै जिल्ला अदालत फाइनल हो भने त उच्च किन भयो, सर्वोच्च किन भयो, त्यसले बेठिक गरेको भए उच्चबाट त्यसमा करेक्सन आउला होइन। विभिन्न
तपाईँहरूलाई बोर त हुन्छ होला नि होइन, यस्तो खालको मुद्दामा अदालतले सफाइ दियो भने जहाँ तपाईँले चाहिँ यो चाहिँ 100% यो चाहिँ क्राइम हो भनेर दाबी गरिरहनु भएको हुन्छ, त्यस्तोमा फ्याट तपाईँको चाहिँ अदालतले सफाइ दिइसकेपछि चाहिँ काहीँ न काहीँ कतै अब यो मेरो हातको विषय होइन भन्न त पाउनु होला, तर कहीँ कतै तपाईँ अनुसन्धान अधिकृत पनि भएको हिसाबले चाहिँ यो किन यस्तो भयो भन्ने विषय।
त्यो त कहिलेकाहीँ त वाक्क लाग्छ नि, किन भन्दा त्यत्रो प्रमाणसहित सङ्कलन गरेर पुरा कुरा भिडी, अब त्यहाँ त इभन अनुसन्धान अधिकृतका बयान चेन्ज हुने अनेक अनेक भयो। त्यहाँ हामीले इभन भएन भनेर त के अरे उहाँको अनुसन्धान अधिकृतले गरेका सबै हामीले पठाइरहेका थियौँ डिभाइसहरू, त्यहाँ केही साइटी होलान्, केही भयो होलान्, कानुनी प्रक्रियाको बारेमा हामीले एउटा अनुशासित फोर्सको मान्छे भएको हिसाबले त्यतिखेर बोल्न मिल्ने थिएन। तर अदालतप्रति पनि आम जनताको चाहिँ क्वेसन चाहिँ छ, किन भन्दा एउटा जगजाहेर भएको केस, त्यत्रो मिसिल सङ्गठित अपराधमा चलेको केस, बिचरा कर्मचारी भन्ने हिसाबले हुन त त्यहाँ प्रमाणको अभावै भयो होला, श्रीमानहरूले हेर्नुभयो होला होइन, यदि छैन भने चाहिँ सरकारी वकिललाई चित्त नबुझेको भए गएको माथि गएको होला, त्यो चाहिँ तपाईँले खोजबिनको कुरा हो। किन अनुसन्धान अधिकृतले चाहिँ त्यसरी आफू चाहिँ एकदमै त्यत्रो रिस्क मोलेर अनुसन्धान गरेर फाइल चाहिँ मजबुत पारेर पठाएको केसमा सफाइ पाउँदा त नरमाइलो त लाग्नु स्वाभाविकै हो नि, कतै आफूले गल्ती पो गरेँ कि भन्ने हिसाबले पनि पर्ने भयो।
तपाईँ भर्खरै अवकाश पाउनुभएको होइन, लगभग एक वर्ष भयो,
8 महिना भयो।
8 महिना भयो अवकाश भएको। सामान्यतया प्रहरीहरू यसरी खुलेर बोल्दैनन् क्या। अहिले बहालवाला आइजिपीकै बारेमा तपाईँ बोलिरहनु भएको छ होइन, कतिपय विषयमा तपाईँ खुलेर बोल्नुहुन्छ क्या।
अब यस्तो, म चाहिँ नेपाल प्रहरीमा छँदै पनि म चाहिँ तपाईँलाई एउटा याद होला छोटो कुरा भनिदिइहालौँ। म पुल्चोकमा हुँदा एउटा महिलालाई बन्धक बनाएकी महिलालाई रेस्क्यु गरे बापत आफ्नै साथीलाई, जबकि मैले ती महिलालाई चिन्दैनथेँ, तर त्यो किडन्याप गर्ने मान्छे मेरो साथी थियो, उसलाई नै मैले चाहिँ नियन्त्रणमा लिएको कारणले, मुद्दा चलाउन पठाएको कारणले मलाई चाहिँ उसले शक्ति केन्द्र प्रयोग गरेर 14 दिनसम्म नजरबन्द गरिएको थियो, गणमा राखिएको थियो।
गढमा राखेको थियो क्यारे।
बाहिर निस्किन नदिने भने नजरबन्दै त हो नि, कसैको भेटघाट छैन। त्यस्तोसम्म गर्दा पनि म चाहिँ न्यायको लागि, जनताको लागि यदि हामी कोही न कोही नबोल्ने हो भने त यो त के अरे दण्डहीनता झन् मौलाउँछ नि त। त्यस कारण हामीले केही न केही हामी चाहिँ पढे लेखेका मान्छेहरूले जो चाहिँ साँच्चीकै समाज परिवर्तन गर्ने हो, साँच्चीकै सुशासन ल्याउने हो भने त हामीले त बोलिदिनु पऱ्यो नि त। कोही नभएका मान्छेलाई पनि न्याय दिने मान्छे त कोही न कोही चाहियो नि त। त्यस कारण चाहिँ हामी बोल्न आवश्यक छ, जनतालाई सुसूचित गर्न आवश्यक छ, जनताले वास्तविक कुरा थाहा पाउनुपर्छ। त्यो भएपछि राजनीतिक नेतृत्व पनि सच्चिन आवश्यक छ। माथिको कतिपय अवस्थामा माथि राजनीतिक नेतृत्वको नाम बिकाएर चाहिँ विकृतिहरू मौलाइएका छन्, त्यसमा चाहिँ करेक्सन हुनुपर्छ भन्ने हिसाबले मैले चाहिँ विगतमा पनि म बोल्दै आएको छु। र अब अहिले त झन् म चाहिँ एज अ लयरको हिसाबमा अहिले त मेरो कामै बहस गर्ने हो, त्यस कारण अहिले त झन् म बोल्नै पर्छ र समाजमा किन सुशासन आउँदैन। मैले एक ठाउँ एउटा आर्टिकल पनि लेखेको थिएँ, हाम्रा वर्तमान विद्यमान कानुनहरू एज it is रहँदासम्म, हाम्रो ब्युरोक्रेसीको सोच यथावत हुँदासम्म र हाम्रो सामाजिक मूल्य मान्यता हाम्रो जुन सोच छ त्यो यथावत रहँदासम्म ती विष्णु भगवान्लाई हामीले हिन्दूहरूले मान्ने गरेका विष्णु भगवान्लाई पनि त्यो अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कुर्सीमा राखे पनि ती विष्णु भगवान्ले पनि हार खाएर मैले सकिनँ भनेर फर्किनु हुनेछ। त्यस कारण चाहिँ हामीले जबसम्म यी हामीले सुधार गर्दैनौँ तबसम्म सुशासन सम्भव छैन भन्ने यो चाहिँ मेरो 30 वर्षको लामो अनुभवले मैले भोगेका कुरा थिए।